नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, नयाँ प्रणाली आयो, तर किसान मारा पद्धति कहिल्यै गएन। चितवनका किसानले बजार नपाएपछि काउली बजारमा ट्र्याक्टरले जोतेछन्। यो दृश्य हेर्नुहोस् त, कृषकको पीडा कसले बुझ्ने? तरकारीले बजार नपाएपछि चितवनका तरकारी किसानले तरकारी सहित खेत जोत्न सुरु गरेछन्। केरुङ्गा कृषि सहकारीले उत्पादन गरेको काउलीले बजार मूल्य नै नपाएपछि बारीमै जोत्न बाध्य भएको बताएको छ। कठैबरा किसान, बारीमा जाउँ तरकारी उब्जाउँ मूल्य छैन, भविष्य छैन, खाडीमा जाउँ उमेर छैन, जागिर गरौँ ठाउँमा आफ्नो मान्छे छैन, व्यापार गरौँ कर तिर्न पैसा छैन, कहाँ जाने पाइलै पछि डर। कृषि अनुदान पार्टीका आसेपासे र झोलेले पाउँछन्, कृषि लोन हाकिमलाई जाँड खुवाउनेले पाउँछन्। किसानबाट 10 रुपियाँमा किनेको तरकारी काठमाडौँमा उपभोक्ताले खरिद गर्दा 110 पर्छ। फाइदा बिचौलियाको लागि मात्रै हो। सिजनमा मल पाइँदैन, कामदार पाइँदैन, पाइए पनि तिरिसक्नु छैन। त्यसैले किसान बारीमै तरकारी यसरी जोत्छन्। मकै छर्यो, खडेरीको कारण बोट सुकेर जान्छ, फलिहाले बाँदरले सक्छ, मूल्य नपाएको कारण बन्दाकोपी पशुको आहारा बन्छ, बजार नपाएको कारण टमाटर खोलामा फ्याँकिन्छ। किसान सङ्कटमा, कृषि पेसा लोप उन्मुख अवस्थामा, कुखुरा र अन्डा सडकमा, फलफुल र तरकारी सडकमा, किसान र श्रमजीवी सडकमा, घोकन्ते क्रान्ति, ओठे समृद्धि, रेडिमेड समाजवाद मात्र भाषणमा। सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ छैन, मल छैन, प्रविधि सिकाउने प्राविधिक छैनन्, बेच्ने बजार छैन, तर किन्ने बजार छ। कृषि कार्यालयमा अत्यन्त सीमित किसानको मात्र पहुँच छ। बाख्रा पाल्यो वर्षमा 10 किलोको हुँदैन, भैँसी पाल्यो दिनमा 3 माना दुध दिँदैन, तर पनि कृषिलाई मुख्य पेसा बनाएका कर्मबहादुरहरू उत्पादनमा लागेकै छन्। धन्न किसान कुन मनोबलले काम गर्छन्? भारतीय तरकारी, मासु र अन्डाले बजार पाउँदा नेपाली कृषकका उत्पादित वस्तुले बजार नपाउनु कति निर्लज्जताको विषय हो। यतातिर सरकारको कुनै पनि ध्यान छैन। करोडौं लगानी गरेर कृषि पेसामा लागेका कृषकहरूलाई प्रोत्साहन गर्नुको साटो सधैँ दुःख मात्र दिइरहन्छन् अपराधी शासकहरू। नेपालका किसानहरूले कहिले काउली सडकमा फाल्छन्, कहिले बन्दाकोपी, कहिले सडकमा दुध फाल्छन्। उपाय केही नदेखेपछि तर फालिएको सबैले देख्छन्, पदमा बसेकाहरू चाहिँले देखेर पनि नदेखे झैँ गर्छन्। किसानका लागि भनेर दुधमा प्रति लिटर 14 रुपियाँ बढाइयो, बिचौलियाले त्यसैमा 6 रुपियाँ खाइदिए। यहाँ मिल्क होलिडे मनाउनु पर्ने स्थिति छ। धान उत्पादन गर्यो, किसानले मूल्य नै पाउँदैनन्। सरकारले यस्तै बिचौलियाहरूसँग मिलीभगत गरी समयमै समर्थन मूल्य तोक्दैनन्। ऋणको भारले थिचिएका किसानले तिनै बिचौलियालाई कम मूल्यमा बेच्न बाध्य बनाउँछन्, बाध्य हुन्छन्। बिचौलियाको हातमा किसानले फलाएको धान परेपछि अनि बल्ल सरकारले समर्थन मूल्य तोक्छ। भारतले 2 दिन नेपालमै उत्पादित उत्पादनभन्दा सस्तोमा त्यही सामान दिन्छ अनि नेपाली कृषकलाई हतोत्साहित बनाउँछ। कृषक आफ्नो उत्पादन बन्द गरेर त्यही सामान किन्दै बेच्दै गर्छन्। नेपाली बजारमा भारतीय व्यवसाय चम्कन्छ अनि खाडी नभासिएर के गर्छन् त युवा? 5 वर्षमा कृषि मन्त्रालयबाट 1 खर्ब 7 अर्ब 66 करोड बढी अनुदान प्रवाह भएछ। यत्रो पैसा कसको खातामा गयो भन्नै परेन, कसको कोठीमा गयो सोच्नै परेन, कसको ढुकुटीमा गयो बुझ्न गाह्रो परेन। सिधा भन्दा नक्कली किसानकोमा गयो। सक्कली किसानको खेतमा सिँचाइको व्यवस्थापन नभएर पानी छैन। नक्कली किसानको हात हातमा लाखौंको ट्र्याक्टर छ। सक्कली किसानसँग मल छैन। नक्कली किसानसँग खेतमा सोफा छ। किसानको सरकार कहिले आएन यो नेपाल भन्ने देशमा। यो तस्बिर पनि हेर्नुहोस् त। यी तस्बिरमा देखिएका व्यक्ति हुन् चिनिया राष्ट्रपति सी जिनपिङ। सी खेतमै गएर किसानसँग साक्षात्कार गर्छन्, किसानको समस्या सुन्दैछन्, देख्दा पनि लोभै लाग्छ। चिनिया राष्ट्रपति किसानको खेतमा भेटिन्छन्। नेपालका राष्ट्रघाती विद्युतको महसुल नतिर्ने उद्योगीको पक्षमा उभिन्छन्। हेर्नुहोस् त, कम्युनिस्ट र कमाउनिस्टमा कति अन्तर छ। ठुला ठुला आन्दोलनको सम्भाग किसान, व्यवस्था परिवर्तनको सूत्रधार किसान, आफ्नो कृषि उपजले सबैको पेट भर्ने किसान, जीडीपीको मेरुदण्ड किसान। तर आज ठगीमा परेका छन् किसान, लाचार भएका छन् किसान। किसानको उत्पादनलाई व्यवस्था गरिएको छ। 5 रुपियाँ किलोमा बन्दाकोपी बेच्नु परेको छ। सरकार भारतीय तरकारी प्रतिबन्ध लगाऊ, स्वदेशी तरकारीको उचित मूल्य देऊ।
कृषकको उत्पादन घर घरमा गएर उठाऊ, लागतको 2 गुणा मूल्य तोक। एक हातले तरकारी लिँदा अर्को हातले पैसा देऊ, बिचौलिया अन्त्य गर, उत्पादनको सम्मानजनक मूल्य निर्धारण गर। अब किसानले पनि तरकारी सडकमा खन्याउने होइन, तरकारी जसरी भ्रष्टाचारीलाई राजमार्गमा खन्याएर गाडीले किच्नुपर्छ। किच्ने भौतिक मात्र हुँदैन, सही किचाइ अहिंसात्मक हुन्छ, त्यो बाणिक हुन्छ। आफू वा जो कसैप्रतिको भौतिक आक्रमण वा किचाइ आफै सिद्धिने मेलो। किसानहरू बोल्ने हो, नसुने कराउने हो, चिच्याउने हो, आन्दोलन गर्ने हो, प्रश्न गर्ने हो, धरना दिने हो, अनसन बस्ने हो, तर आफू कुनै पनि हालतमा मर्ने वा आफ्नो उत्पादन नष्ट गर्ने चाहिँ होइन। नेतृत्वको अपराधको तथ्यपूर्ण तरिकाले बिस्कुन फिजाइदिने हो। किसानले तरकारी, मजदुरले ज्यावल, पसलेले सामान, विद्यार्थीले झोला, शिक्षकले मार्कर फालेर आन्दोलन गरे पनि नेताले कुर्सी फालेर साथ दिँदैनन्। त्यसैले यिनलाई आवाजले लतारेर सडकमा ल्याउन जरुरी छ। सिंहदरबारको कानको जाली फुट्ने गरी चिच्याउन जरुरी छ। समस्या राउटे, चेपाङ, कुसुन्डा बस्तीमा छैन। समस्या किसान र मजदुरको घरमा छैन। समस्या त समस्यालाई सधैँ समस्या देखेर हात हाल्न हिम्मत नगर्ने सोचमा छ। गरिबीको अन्त्य गर्न गरिबलाई बाख्रो त दिन्छन्, तर जाँडको शीतनका लागि बाख्रो नै सिद्ध्याउने त्यो गरिबको गरिबी कसरी अन्त्य होला? त्यसको अर्थशास्त्रीय जवाब कसैसँग छैन। चुलेले नचिनेको राजनीति र खोटो मोहर एउटै हो। खुसी कसैलाई मन पर्न छोडेको छ। आँसुमा खेल्न रुचाउने परपीडकहरू गल्ली गल्लीमा पडेका छन्। अरूको कुरा काट्न आफ्नो गोजी रित्याई भट्टीलाई रोजगार दिनेहरूको संख्या अझ बाक्लिँदो छ। अपराधको प्रकृति समाजमै विभत्स देखा पर्न थालेको छ। मर्ने त मरेर गए, बाँच्ने पनि बाँचेर मर्ने खालको अवस्था छ। त्यसैले अब किसान एकजुट हुन जरुरी छ। विदेशी तरकारीको ब्रान्ड एम्बेसडरहरू विरुद्ध चुनाव लडेर किसानको सरकार बनाउनु पर्छ। 70% किसान एकीकृत भए भने परिवर्तन रोक्न कसैले सक्दैन।